अलिकति दुब्लाए जस्तो फिल भइरहेछ है, तर म आफैलाई पनि।
यो हो कि पाल्पा रानीबास। अनि त्यसपछि अनि यतातिर फेरि यो गराङदी भन्छ, यहाँ फेरि मालुङ। चाहिँ अहिले मेरो बिहाइन्ड the scene हो, अनि यसपछि हेर्नु होला कस्तो हुन्छ। ए यता मन दुखाउनु भयो हामीले हक गर्नु। ल फेरि गर्नु न, राम्रोसँग गर्नु है। म हजुर भएर विश्वास लागेको भने चाहिँ आफ्नो उसको प्रमोसन गर्नु नै छैन यस्तो मान्छे। ले ए बेजा, नाम त भन्न मिल्छ नि।
मेरो फुललाई नि
ढोकभेट भन्ने कुरा के के आउँदो रहेछ थाहा हुन्छ।
पैसा ए पैसा भने प्रसाद। अरूले नखाँदै भिडियो बनाउँछ, मैले खाएर सिडी च्याट पारेपछि बल्ल भिडियो।
जे इश्क है करया तर गए दरिया रब मनिया।
जोरले नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Mansa Rana Thapa and I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला भनेर। म पनि सन्चै अनि आरामै छु। सो साथीहरू, new day new vlog. After धेरै पछि मैले फेरि भ्लग लिएर आएको छु हजुरहरू सामु। अनि धेरै रिक्वेस्ट आइरहेको थियो, भ्लग किन आएन, भ्लग किन आएन। म चाहिँ अनि 4 दिन लगातार अहिले लाइभ गइरहेको छु। सो सबैजनाले भनिराख्नु भएको छ भ्लग किन आएन, भ्लग किन भनेर। सो हजुरहरूकै लागि भनेर मैले भ्लग स्टार्ट गरेको छु। अनि अलिकता डिमोटिभेट भइरहेको थिएँ, तपाईँहरूको कमेन्टले गर्दाखेरि म एकदम मोटिभेट फिल गरेर फेरि भ्लग स्टार्ट गरेको छु। सो साथीहरू, गुड मर्निङ फ्रम कल्लेरी। अनि अहिले चाहिँ म दुध सुध उमाल्दैछु, खाना बनाउँदैछु, किनकि आज म बजारतिर झर्ने काम छ। सो त्यही भएर अनि let's see. अनि आज चाहिँ मैले एउटा केही नयाँ चिज पनि ट्राई गर्ने कोसिस गर्ने सोचिराखेको छु। सो let's see कस्तो देखिन्छ, हजुरहरूले कमेन्ट गर्नु होला। अनि त्यो एउटा रहर हो नि त, जस्तै छोरी मान्छेको नि अनौठो अनौठो हुन्छ रहर बनाउनु। त्यहाँ चाहिँ मैले दुध उमालिराखेको छु, त्यहाँ बोकिन्छ कि भनेर मलाई डर लागिरहेको छ। सो अनि साथीहरू, बिहानको वेदर देखाउँछु ल हजुरहरूलाई। अम्बो हेर्नु न, यता खुलेछ। मैले भनिरहेको थिएँ नि हजुरहरूलाई, पाल्पा रानी बास यहाँ देखिएको छ पाल्पा रानी, यो हो कि पाल्पा रानी बास। अनि त्यसपछि अनि यतातिर फेरि यो गराङदी भन्छ, यहाँ फेरि मालुङ्गा, उता चाहिँ कुनै के भन्छ I don't know होइन। सो अनि यो चाहिँ हाम्रो गाउँ देख्न सक्नुहुन्छ साथीहरू, बिहानको भ्यू। सो त्यही हो गाइस। अनि आज चाहिँ म बजारतिर झर्ने काम छ। सो त्यही भएर फेरि बजार झर्ने काम भएर मैले भ्लग स्टार्ट गरेको होइन कि, तर मलाई अब त्यही भ्लगै बनाउँछु भनेर, किनकि अब सबैजनाले रिक्वेस्ट गरिराख्नु भएको थियो नि त, भनेपछि मलाई मिस त धेरैले गर्नु हुँदो रहेछ। सो त्यही भएर अनि यताको पनि भ्यू हेरिदिनु ल, यताको हेर्नु लु। मलाई हो यस्तो भएको क्या मनपर्छ कि, चट्टै यो डाँडाहरूको उसमा यस्तो मजाले बादल भएको। ओके गाइस, मैले चाहिँ त्यहाँ दुध उमाल्दैछु, भरे पोखियो भने त भरे भक्कु गाली खाइन्छ हौ। यो चाहिँ मम्मीको लागि खाना। अनि गाइस, मैले भनिरहेको थिएँ मम्मीलाई सन्चो छैन भनेर। सो सन्चो नहुँदाखेरि, सन्चो भन्नाले त्यस्तो ज्वरो रुगा खोकी होइन कि, ज्यान अलिकता लो फिल भइरहेको छ। अनि त्यही भएर खाना पनि अब मिठो हुन्न नि त यो बेला। अनि उहाँले जे खान खोज्नुहुन्छ त्यो दिनु पऱ्यो। एटलिस्ट मान्छेलाई बिरामी हुँदा आफूलाई मन नपर्ने कुरा दिएर भन्दा बरु मनपर्ने कुरा दिएर अलिकता ज्यानमा केही न केही त जान्छ नि त। खानेकुरा गएपछि त अब त्यसै ताकत आउँछ। मम्मीलाई चाउचाउ मनपर्छ अनि दुध मनपर्छ, त्यही भएर मैले चाहिँ चाउचाउ र दुध दिन हालेको। अनि त्यसपछि सो मम्मी तल हुनुहुन्छ, अनि मैले चाहिँ खाना बनाउँदैछु, अझै भ्याएन। सो this is मम्मीको लागि। सो गाइज, म चाहिँ अब झरेँ अनि अलिकता अबेला भयो। आज चाहिँ केटाकेटीहरू अलिक ढिलो आएको थियो पढ्न, ट्युसन स्टार्ट गरेको नि त मैले घरै बसेर। अब केटाकेटीहरूको छुट्टी छ। सो यो बर्खामा चाहिँ बच्चाहरूले धेरै झन् बिर्सिने यो बेलामा पढेको। सो त्यही भएर मैले चाहिँ घर बसेर ट्युसन पढाउन स्टार्ट गरेको छु। अनि केटाकेटीहरू अलिक ढिलो आयो, अनि त्यही भएर मैले चाहिँ ढिलै भयो भनौँ। अनि उता जान भ्याएन। सो यताबाट झरेको, गाडी फेरि यता झरिसक्यो, प्लस त्यहाँ फेरि सामान पनि हाल्नु छ अरे, त्यही भएर यताबाट झर्नु भनेर म यताबाट झरेको। अनि त्यही हो, आज त पुरै रातै रातो भएर हिँड्दैछु, कस्तो देखेछ कुनि। अनि मेरो आँखा चाहिँ किन दुखाइरहेछ भनेको खासमा यो यस्तो आँखाको यो तल्लो भाग हुन्छ नि, यहाँ तिमी काट्या रहेछ कि, अलिकता स्वाट्ट भएर रहेछ। अब किन झुक्किएर केही भयो होला, अनि स्वाट्ट काट्या रहेछ। अनि त्यसैको उसले दुखा रहेछ। म त के भयो के भयो भनिरहेको थिएँ। अनि बल्ल पो बिहान यसो हेरेको छाला देखेँ, अनि छाला यसो निकालेको बल्ल ए काटेर पो रहेछ त्यो घाउको छाला भनेर। अनि बल्ल म त न त डराइसकेको कि, मेरो आँखा एक त कमजोर छ, फेरि त्यही भएर एउटा आँखालाई इफेक्ट पऱ्यो कि भनेर म एकदम डराएको थिएँ। आँखा हेर्नु न कस्तो मिठो छ कि यहाँ आन्टीहरूको।
कोपिला आन्टीहरूको। सो त्यही हो साथीहरू, अब चाहिँ म झर्दैछु। अनि आज के के हुन्छ कसो हुन्छ म देखाउने छु। सो भिडियोमा जोडिराख्नु होला, स्किप नगरेर हेर्नु होला भन्न चाहन्छु। अनि त्यही हो, अनि म जानुपर्ने त्यहाँ हो है, गल्याङ भन्ने ठाउँमा। त्यो डाँडा, यो डाँडा, यो डाँडा उतापट्टि हो। हात पनि कस्तो फोहोर भएको छ हौ, भ्याइनँ आज त। फेरि मम्मीलाई सन्चो नहुँदाखेरि फेरि केही भ्याइन्न के। मम्मीलाई सन्चो हुँदा मम्मीले सबै थोक गर्नुहुन्छ यताउता। अब मैले नास्तादेखि लिएर यताउता गर्छु, मम्मीले फेरि बाहिरको यताउता केही काम देखे पनि मम्मीले गरिदिइहाल्नुहुन्छ, मलाई सजिलो हुन्छ भने। तर आज मम्मीलाई सन्चो नभएको, अनि फेरि बाबा पनि आज फेरि खेताला जानु थियो, आज धान रोप्न बोलाएको छ बाबालाई नि, त्यही भएर अबेला भयो क्या। हेर्नु न हाम्रो यहाँ कति छ कि आँप, तर के गर्नु टिप्न सके त मरिजाम अझ नि। अब बर्खा सुरु भयो, चिप्लो हुन्छ नि त बुटा पनि। हेर्नु है म हजुरहरूलाई यहाँ आँप देखाउँछु, ठुक ननिकाल्नु है, मेरो निस्किसक्यो। हेर्नु टड्याम देख्न सक्नुहुन्छ आँप यस्तो छ, हेर्नु बब्बाल तरिकाले होइन त। यही आँपलाई अस्ति नै मैले खिचेको, टिकटकमा हालेको, मैले हेरेरै चित्त बुझाउँछु छुने औकात छैन भनेर यही आँपलाई हो खिचेको। सब हाम्रो फेरि यो आँप चाहिँ हाम्रो मात्रै होइन कि हाम्रो ढेङ्गा परिवारहरूको साझेदारी बुटा हो। अनि सबैले टिपेर अनि त्यहाँबाट बाँड्ने हो यो। अब टिप्नलाई कहाँ सक्नु पऱ्यो, उहाँ तल छ यसको जरा, यहाँ माथि हेर्नु न। अम्बो यो आँप, ओहो हो हो, भुइँमा भए कति मजा आउँथ्यो होला, तर के गर्नु, ठिकै छ। ओके गाइस, अब के के हुन्छ कसो हुन्छ म हजुरहरूलाई गएर देखाउँछु। ओके गाइस, म चाहिँ अब सिधै यहाँ गल्याङ आइसकेँ र भागेको, अब भिडियोमा देखिन्छ भनेर अघिसम्म भिडियो नबनाएको भन्दै बसेको थिएँ। बाबा सन्चै हुनुहुन्छ? देख्नु भएको थिएन? ए म यत्रो बेर आएर उभिएँ यहाँ नदेखिकन। सन्चै हुनुहुन्छ? कसम तर यता मन दुखाउनु भयो हामीले हक गरेको।
के पर्छ सधैँ।
ल फेरि गरौँ न।
कस्तो आनन्द भयो।
हेर हेर रिस गरेका, रिस गरेका हेर त। दिदी आउनु फेरि।
आउनु, आउनु। Thank you.
म आएर धन्न हक पाउनु भयो भने रिस गर्नुभएको भन्ने।
मैले होइन, हजुर आउँदा मैले यहाँ काम गरेको थिएँ।
गाइस, म चाहिँ दिदीको पसलमा जाने काम थियो, त्यहाँ मैले कपडा सिलाउनु थियो, अनि त्यहाँ गएँ। अनि यसपछि म अब यहाँ पार्लरमा छु। आजको स्पेसल भनेकै यही हो, हजुरहरूलाई अब I think थाहा पाइसक्नुभयो होला। नयाँ भएछ क्या अहिले। ला के हो पार्लर त। हेलो मिस अन्सु, यता हेर्नु न, भएनै भएन यो। सन्चै हुनुहुन्छ?
एकदम गुड, सन्चै हुनुहुन्छ?
ओहो कस्तो राम्रो भएको तपाईँको पार्लर, कस्तो राम्रो गराउनु भएछ हजुर त पार्लर त। आमामामा
के हेर्नु न।
म त्यति आउँछु फेरि खिच्न पाएँ, हेर जम्मै डराएर के गर्नु ला जम्मैले। ए हजुर त ऊ हो नि, अब रियलमा त कस्तो छुट्टै देखेको हौ।
ए टिकटक गाने।
उहाँ ऊ होइन र बोल्ने टिकटकमा त्यस्तो गरेर हुन्छ। राम्रै हुनु नै चाहिँ रियलमा झन् राम्रै रहेछ।
ए हस् हुन्छ।
ल खाना खाएर आएको।
रेडमा।
ओके गाइस, म चाहिँ फर्स्ट टाइम हो मेरो होइन, अनि आइल्यासेस मैले आज हाल्दैछु, हेरौँ let's see कस्तो हुन्छ।
ओके
राम्रोसँग गर्नु है, म हजुर भएर विश्वास लागेको भने के हेरेर हेर राम्री भएको। हजुर भर्खर स्किन केयर गर्नुभएको, बाल स्ट्रेट गरेको र राम्रो देख्यो। ल भयो। यहाँ चाहिँ नेल एक्सटेन्सन पनि हुन्छ है साथीहरू, नलगाउनु न हौ।
तिमीले त
ऊ मास्क लगाउनु, मास्क। हजुरहरूले if nail हाल्न चाहनुहुन्छ भने नेल एक्सटेन्सन पनि हुन्छ, यहाँ आउन सक्नुहुन्छ है। अनि this is my outfit of the day भन्ने कि, अनि आउटफिट पनि मेरो है खुबै गतिलो भयो जस्तो, अलिकता दुब्लाए जस्तो फिल भइरहेछ है, तर माफैलाई पनि। गाइस अब चाहिँ हामीले काम स्टार्ट गर्न लागेको, अनि फर्स्ट टाइम हो मैले आइल्यासेस हाल्न लागेको। अनि तपाईँहरू थाहा पाइसक्नुभयो होला मेरो भिडियो हेरेर, अब पहिला त्योहरू हेरेर थाहा पाइसक्नुभयो होला, तैपनि अब फेरि पनि भन्न चाहन्छु के गरेँ मैले चाहिँ आइल्यासेस हाल्न लागेको फर्स्ट टाइम हो त्यो पनि। अनि उहाँ नानीको चाहिँ पार्लर पहिला यो साइड थियो, बट अहिले चाहिँ यसलाई मोडिफाई गरेर यो साइड गर्नुभएको छ। फेरि नझुक्किनु होला, आइराख्नेलाई थाहा हुन्छ। अनि अलिक कहिले कसो आउनेहरूलाई अलि उयो अकमकिन पर्छ। सो त्यही भएर म आज किन नर्भस भइरहेको छु, यत्रो मान्छे देखेर हो कि अब बोल्नै आएन हौ, घाँटीमा अड्के जस्तो फिल भयो कि। सो त्यही हो साथीहरू, यो चाहिँ अहिले मेरो बिहाइन्ड the scene हो। अनि यसपछि हेर्नु होला कस्तो हुन्छ। ए टणान गाइस कस्तो भएको छ कमेन्ट गर्नु होला है। मलाई त लाज लाग्यो हौ अम्बो। अनि सो सुरु सुरुमा चाहिँ अलिकता हेर्न अप्ठ्यारो हुँदो रहेछ, अनि त्यसपछि चाहिँ अहिले कम्फोर्टेबल भइरहेको छ। अनि आँखा चाहिँ कस्तो रातो भएको थियो, सो मैले चाहिँ अनि भिडियो बनाएन एकछिन, आधा I think आधा घन्टा भयो बनाएर म बसेको। अनि लास्ट टाउको दुखाइरहेको छ, किन हो कुन्नि मलाई थाहा भएन, म कस्तो नराम्रोसँग दुखाएको छ हौ यहाँ शिरमा। अनि फर्स्ट टाइम कस्तो देखेछ मलाई नानीहरू भन्नु त ल, सानो सानो नानुहरू बहिनीहरू कस्तो देखेछ भन्नु न हौ। उता कति आत्तिनु भएको कि भिडियोमा आउनु, उता फेरि कस्टमरहरू आउनु भएको, आउनु के बाहिर लुकेको नाटकी, छिटो आउनु छिटो, दिदीको स्पेस छैन। अनि साथीहरू बिहाइन्ड the scene, अनि त्यो हुन्छ नि उहाँको मैले पार्लरको नाम भन्नु त, हजुरको पार्लरको नाम टिकटकमा भएको अब त्यही हो, यस्तो हुनुहुन्छ हेर्नु, यस्तो उहाँलाई पपुले उ गर्नै छैन क्या, त्यो आफ्नो उसको प्रमोसन गर्नु नै छैन, यस्तो मान्छे। ले ए बेजा, नाम त भन्न मिल्छ नि। के रे सुनेन, के रे?
Ansu beauty parlour.
Anshu beauty parlour छ। मैले चाहिँ टिकटकमा मेरोमा पनि मेन्सन गर्छु उहाँलाई। अनि उहाँले मेरो आँखाको त्यो behind the scene before and after हाल्नुहुन्छ, अनि त्यसमा चाहिँ मैले रिपोस्ट पनि गरेको हुन्छु। हाल्नुभयो कि नै भिडियो?
आउँदैछु।
म नि खोइ हात यस्तो हुन्छ हेर्नु त, बिचरा मेहनत पनि गरेर भिडियो आमालाई लजाउने अनि नाचेर बस्ने पागल नि। सो कस्तो देखेछ? सो हजुरहरूले यसरी खिचिदिनु त मलाई, ल म चिम्मा गर्छु है, ल ल देखाइदिनु। यस्तो छड्के राम्रो देखिन्छ कि है?
मेरो फुललाई नि भाइरल बनाइदिनु।
ए भगवान्, ए साँच्चै साथीहरू होइन, अघि मैले उहाँको यो फुल खिच्न बिर्सेँ, उहाँले मलाई ए भगवान् फुल देखाउनु भयो, फुल देखाउनु भयो भन्दै बस्नुभएको थियो। उहाँको यो मनी प्लान्ट है, अनि त्यसपछि त्यो अमला फुल भन्छ हामीले चाहिँ, यो चाहिँ स्नेक प्लान्ट भन्छ होइन यतापट्टिको, यसलाई के भन्छ त यो थाहै छैन, यस्तो लजाएर। ओके गाइस, अब यहाँको काम चाहिँ अलिअलि छ, अझै मैले यहाँ ट्रेडिङ गर्ने छ, अनि त्यसपछि अब म जान्छु। अनि टिकटकहरू बनाउँछ एउटा दुइटा। सो स्टे लगाइदिनु ल,
बोकेर लग्छु हस्पिटल, बोक्ने मान्छे छ नि त यहीँ।
निशा लगाइदिउँ कि पूजा फोटो खिचिदिने हो
थोरै पानी हाल्नु न, पानी थोरै पानी हाल्नु न, ल्याउन सक, म गराइदिन्छु भिडियो।
ठुलोले लगाइदिनु होइन, भिडियो ठुलोले लगाइदिनु के होइन, गराइदिएको छु कि भिडियो।
थोरै पानी हाले भइगयो नि त्यसमा।
दिदी टिका लगाइदिनु न होइन
मास्क खोल्नु न अनि।
ध्वजै छैन भाइ।
खै एकचोटि खोल्नु त।
पैसा नमाग नि फेरि,
दाइ उता जानु न।
सुन्यौ, पैसा नमाग नि फेरि, दिदीसँग पैसा छैन।
ओहो नि
धेरै लगाउनु पर्छ, तिनचोटि लगाइदिन्छु।
चिप्काइदिन्छ
ढोकभेट भन्ने कुरा के के आउँदो रहेछ थाहा हुन्छ।
पैसा, ए पैसा गरे प्रसाद
प्रसाद ल्याउँछ
भयो।
अर्को फुटाले राख्नु भएन, होइन भएन क्या, त्यहाँ ढोकभेटै भएन नि।
एउटा मात्र रहेछ भाइ। ध्वजा चाहिँ एउटा मात्र रहेछ।
एउटा दिए हुन्छ उहाँलाई।
ए मेरो ठ्याक्कै यो मलाई उयो हुन्छ राशि अनुसार।
ल दिल
पते नमस्ते नमस्ते।
फेरि ल झोरले पाउनु हो, म त झोरले हो।
ए यहाँ।
नमस्कार।
खान मन लागेन।
सो म चाहिँ अहिले मेरो दिदीसँग भेट भएको छु। ल हेलो दिदी, गुड दिदी।
यहाँ
कस्तो खालको गुड हो यो?
अर्कालाई कस्तो भएको छ
खै तपाईँले ल्याएको खानेकुरा खानु त्यसै भनेको।
के बाडा।
सो गाइस म चाहिँ यहाँ नास्ता खान आएको थिएँ, त्यहाँ थिम नास्ता बनाउँदै हुनुहुन्छ अहिले, त्यही भएर म चाहिँ यहाँ एकछिन वेटिङ गर्न आएको। अनि यहाँ चाहिँ बुटिकहरू सिकाउनुहुन्छ, अनि सिक्न मन छ भने यहाँ आउन पनि मिल्छ न। मलाई सिक्न त मन लाग्छ, मेरो आँखा चाहिँ कमजोर हुन्छ कि झन् तिरिमिरी तिरिमिरी हो यहाँ न सिक्ने। दिदी हजुरले गरेको मैले देखेको थिएँ क्या अस्ति नै। ल धेरै पछि भेट भयो।
त्यही भएर चाहिए चाहिए अर्डर गर भनेको त्यही भएर।
के अर्डर गर्ने लु भन्नु, धेरै पछि भेट भयो नि त हाम्रो। लु गुड गरौँ फेरि।
एक वर्ष।
मङमाङ बसाछन् भाइ,
जति पनि आउँछस् गल्याङ मलाई उ गर्दैनस् के अरे।
अरू भने मङमाङ बसाउँछन्, आफू भने गनाइन्छ हौ।
दिन्थ्यो अहिले म।
ल ल, अब उता जाने हो नास्ता खान। It's my favorite thukpa with momo. लास्टै मनपर्छ मलाई फेरि यहाँको। त्यही भएर म त एकछिन बरु एक घन्टै भए पनि कुरेर भए पनि तर यो खाएर जाने हो। म त गर्मीमा छोड्दैन, जाडोमा झन् कहाँ छोड्छु, त्यो यस्तो गर्मीमा त खान लागेछु। गाइस मम चाहिँ गाउँमा आइसकेँ। कहीँ निको ए गाडीबाट झरेर गाउँमा आएँ। अनि सामानहरू थुप्रै थियो, बाबाले त्यहाँ लिन आउनुभएको थियो। मैले चाहिँ यो पनि लास्टै गरम गर्छ यो झोला, चुट्ला जस्तो भएछ हौ, हात झन् निकालिन। ए बाबा उहाँ पुगिसक्नुभयो। कस्तो गर्मी भएको क्या, उडा भएको मान्छे फेरि प्याका प्याक ती भेजा भएन। छा कहिले घर पुग्ने हो। गाइस म चाहिँ घर आइसकेँ। अनि त्यसपछि आएर एकछिन थकाइ मारेँ, मोबाइलमा ब्याट्री पनि लो थियो, सो चार्ज गरेँ। अनि त्यसपछि चाहिँ म कस्तो छु भने ए अरूले नखाँदै भिडियो बनाउँछ, मैले खाएर सिडी च्याट पारेपछि बल्ल भिडियो बनाउँछु। बल्ल याद आएको क्या, त्यहाँ खाएर भ्याएको थिएँ, बल्ल सम्झेँ ए मैले त भिडियो ए। अनि त्यो साथीहरू म घर आएँ अनि थकाइसकेर लागेको थियो। अनि आज चाहिँ यति मेरो काम चाहिँ अब तपाईँहरूले सोच्नु होला फेरि यो गर्न मात्रै गएको होला भनेर, तर त्यति होइन, मेरो चाहिँ काम थियो अरू पनि, रासन पानीहरू ल्याउनु थियो, अब बर्खाको बेला यताउता सबै ल्याएर राख्नु थियो, अनि प्लस यो पनि हाल्नु थियो, अनि अलिअलि सपिङ गर्नु थियो। सो मैले चाहिँ भिडियो सबै लिन पाएन त्यही भएर। अनि लास्टै गर्मी पनि थियो कि आमामा। अनि प्लस अनि के भनौँ, अनि अनि भनेर कतिचोटि भनिसक्यो मैले, अनि अनि त्यही हो साथीहरू। आज खासै त्यस्तो स्पेसल केही पनि थिएन, जस्ट अब मैले चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हजुरहरूलाई देखाऊँ कस्तो हुन्छ भनेर। अनि मलाई सुहाउँछ सुहाउँदै I don't know मलाई कस्तो देखिएछ, तैपनि मैले चाहिँ कस्तो एउटा रहर हुन्छ कि मान्छेमा, जस्तै अब चुल्ठो काट्न मन लाग्छ, यति चुल्ठो काट्न मन लाग्छ, तर के गर्नु, चुल्ठो काट्न दिनुहुन्न मम्मीले, गाली गर्नुहुन्छ बाबाले, ए मम्मीले र बुढोले गाली गर्नुहुन्छ। मम्मीले त कस्तो डाइलग दिनुहुन्छ थाहा छ, मेरो म मरेपछि, म मर्दाखेरि काट चुल्ठो भन्, कति काट्न मन लाग्छ, कस्तो लौ न भनिदिनु न, सम्झाउनु पर्यो, कति काट्न मन लाग्छ चुल्ठो, मलाई पनि यति यति थाइकट गराउन मन लाग्छ, तर मम्मीले कस्तो इमोसनल अत्याचार गर्नुहुन्छ। अनि सो साथीहरू त्यही हो। अनि अब यस्तै भयो, कस्तो देखेछ कमेन्ट गर्नु होला। अनि त्यसपछि ठिकै छ, अब जे चिजको पनि अब एक्सपिरियन्स बटुल्नुपर्छ। अब आज हुन्छ नि कसरी यो गर्ने त्यो गर्ने, त्यो हुँदैन नि, के भएको बोल्नै नआएको छ ए। अब यस्तो हुन्छ, एउटै चिजमा पनि अड्केर नबस्नु, नयाँ नयाँ कुराहरू ट्राई गर्नुपर्छ। सो त्यही भएर मैले चाहिँ ट्राई गरेको। प्लस अनि हाम्रो अन्सु बहिनीको पार्लर चाहिँ अहिले मोडिफाई भएको छ, पहिला छुट्टै थियो, तपाईँहरूले मेरो भिडियोमा हेर्न सक्नुहुन्छ पहिलाको पुरानो भिडियोहरूमा। अनि अहिले चाहिँ त्यो पार्लरलाई ठाउँ अलिकता यता सारेर अनि त्यसलाई मोडिफाई गरेर नयाँ नयाँ रूपमा बदल्नु भएको छ, राम्रो गराउनु भएको छ। सो एकदम राम्रो लाग्यो मलाई। अहिले चाहिँ हजुरहरू पनि भिजिट गर्न सक्नुहुन्छ, गल्याङ माथिल्लो गल्याङ छ। अनि लोकेसन if हजुरहरूलाई चाहिँ मैले भोलि पर्सि फेरि सर्ट्स भ्लग बनाउने छु। अनि त्यही हो। अनि इफ हजुरहरूलाई पनि यस्तो बनाउन मन लाग्छ भने, हजुरहरूलाई पनि रहर लाग्छ भने, अब हाम्रो मगरहरूको त खासै हुँदैन कि यस्तो, अब बाहुन छेत्रीहरूको कति राम्रो हुन्छ नि त, मलाई त डाहा लाग्छ घरिघरि त, बाहुन छेत्रीहरूको कस्तो राम्रो हुन्छ, हाम्रो मगरहरूको हुँदैन। अनि रहर लागेर मैले चाहिँ गराएको जस्ट अब पहिलोचोटि। अनि त्यही हो साथीहरू, हजुरहरू पनि इफ इच्छा छ भने गराउन सक्नुहुन्छ। मैले चाहिँ मेरो टिकटकमा उहाँलाई ट्याग गरिदिएको छु, उहाँलाई मेन्सन गरेको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ, टिकटकबाट पनि कनेक्ट गर्न सक्नुहुन्छ। सो त्यही हो साथीहरू, अनि आजको भिडियो के कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्नुहोला, यति नै भनौँ। सो अब नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ thanks for watching this video. All of you guys, love you all, bye, good night.